नमस्कार दर्शकबिन, यो हो आइएमई मिडिया नेपाल र म छु विनोद बान्तवराई। सूचना, सङ्गीत र मनोरञ्जन सम्बन्धी विविध सामग्रीहरू लिएर तपाई सामु हामी उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि एउटा विशेष सामग्री लिएर उपस्थित भएको छु। पछिल्लो समय नेपालमा थुप्रै रियालिटी सोहरू सञ्चालन हुँदै आइरहेका छन्। अरू देशकै नक्कल गरेर गरिने अधिकांश सोहरू सुरुवातमा नेपाली दर्शकहरूले रुचाए पनि विवादकै कारण यसको लोकप्रियता छोटो समयमै घटेर जाने गरेको छ। यसको ज्वलन्त उदाहरण भर्खरै सम्पन्न भएको कमेडी च्याम्पियन पनि हो। तर यहाँ कमेडी च्याम्पियन भन्दा पनि करिब एक वर्ष अगाडि नै सम्पन्न भइसकेको अन्तर्राष्ट्रिय franchise singing reality show The Voice of Nepal सिजन 1 को बारे भर्खरै बाहिरिएको एउटा गम्भीर विषयबारे सामग्री प्रस्तुत गर्न गइरहेको छु। The voice of Nepal उति बेलै पनि विजेता सिडी विजय अधिकारीलाई निकै लामो समयसम्म पुरस्कार नदिएको र त्यसपछि सिडी विजयका बुबा गुनासो गर्दै मिडियामा आएको कुराले एकदमै आलोचित अनि विवाद बनेको थियो भने सिजन 2 मा पनि विकास लिम्बूलाई वर्ल्ड टुरबाट वञ्चित गरेको बारे विवाद आइसकेको छ। यसपटक फेरि त्योभन्दा गम्भीर प्रकृतिको विवादमा the voice of Nepal फस्न पुगेको देखिन्छ। The Voice of Nepal season 1 का फाइनलिस्ट द्वय श्रीजय थपलिया र कुशल आचार्यले उस्तै उस्तै स्ट्याटस लाएर the voice of नेपालको खराब चरित्र उदाङ्गो पारेका छन्। उनीहरूले खुला पत्र भनेर यस्तो लेखेका छन्। भोइस अफ नेपाल, म भोइस अफ नेपाल सिजन 1 को टप 4 फाइनलिस्ट मध्ये एक श्रीजय थपलिया। मलाई यसरी सामाजिक सञ्जालमा आएर आफ्नै टिमभित्रको कुरा गर्न त मन थिएन, तर मलाई सम्बन्धितले नै बाध्य बनाएको हो। एक वर्ष लामो समयसम्म म मौन बसेको नै हुँ। आज आज भोलि भोलि भन्दै कन्ट्र्याक्ट पेपरमा सहमति भएका कुराहरू सिजन 2 सकिँदा पनि हामीलाई भनिएका कुराहरू पुरा नहुँदा यो प्रतिभा उजागरको नाममा मौलाएको ठगी धन्दा भन्ने बुझेको छु। विश्व भ्रमण, एक वर्षसम्मको खाने बस्ने व्यवस्था, मासिक 1 लाख तलब, हरेक सो गरे बापत 50% रकम जस्ता थुप्रै भ्रामक सपनाहरू देखाए, जुन कागजमा मात्रै सीमित रहे। हामीले बारम्बार अनुरोध गर्दा पनि हामीलाई व्यवस्था गरियो। कन्ट्र्याक्टमा नरहँदा आफू अनुकूल काम पनि हामीले गर्न दिइएन। कसैलाई झुटो सपना देखाई गीत सङ्गीतलाई व्यवसाय बनाउनु राम्रो होइन। अहिले सिजन 2 का नयाँ कलाकार आइसक्दा पनि सिजन 1 कै हिसाब किताब मिलेको छैन। यो निकै लज्जास्पद, हास्यास्पद र गैर जिम्मेवारी कुरा हो। भन्न त धेरैले भन्नुहोला भोइस अफ नेपालले चिनायो र आज त्यसकै कुरा काट्दैछ, तर धैर्यताको पनि एउटा सीमारेखा हुँदो रहेछ र आज यसरी लेख्न बाध्य भएको हुँ। म जस्तो नव प्रतिभाको ठाउँमा उभिएर पनि सोचिदिनुहोला अनि हामी माथि भएको अन्याय महसुस गर्नुहुनेछ। धेरैले भन्नुहोला श्रीजेले यो के नाटक गर्यो, एक वर्ष अघि नै किन यसरी कुरा ननिकालेको भनेर। हामी नेपालमा सबै भावना र सम्बन्धलाई कदर गर्दै काम गरेको हुन्छौँ। त्यसैले धेरै मौका दिए मैले पनि सम्बन्धित महानुभावहरूलाई। घुस लिने जत्तिकै दिने पनि उत्तिकै सजायको भागीदार भए जस्तै अन्याय गर्ने भन्दा पनि अन्याय सहनेको ठुलो गल्ती हुन्छ। यो कुरा मैले मनदेखि नै बुझेको छु र यो शैलीको अन्त्य पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। यो खुला पत्रलाई अन्यथा नसोचिदिनुहोला, यो त मात्र सुरुवात हो। श्रीजय थपलिया, फाइनलिस्ट सिजन 1।